यो जीवन चाहिँ सङ्घर्षै सङ्घर्ष रहेछ होइन, कहिले नसकिने।
सकिन्न। अब एकछिन आनन्दमा यो कार्यक्रम सकेपछि महाभाज एकछिन बस्यौँ भने हो बल्ल आराम पाइयो भन्ने होला एकैछिनलाई, उठेपछि फेरि सुरु छँदैछ।
अझै राजु परियारको जीवन त सङ्घर्षबाट सुरुवात भएर तपाईँलाई सायद लाग्दो हो सङ्घर्षमै अन्त्य होस्।
होइन, यो जुनी नै हाँस्दै जन्मेको बच्चा हामीले पाउँदैनौँ नि, जन्मिने बित्तिकै रुने हो, रोएर सुरु हुन्छ जिन्दगी।
अन्त्यमा के भन्नु छ? मैले आज तपाईँलाई सोधिनँ।
होइन, म एउटा साधारण जिन्दगी जिएको मान्छे र हिजो हलो काँधमा बोकेर, कोदाली हातमा बोकेर लेखबेसी गरेको केटो। हामी पहाडको जिन्दगी, गाउँको जिन्दगी, ग्रामीण जिन्दगी त्यसरी नै सबैले भोगेको जिन्दगी हो। त्यस कारणले अहिले गाउँ रित्तिएका छन्, गाउँ खाली भएका छन्। अस्ति म मेरो गाउँ गएर आएँ, कता कता मन अमिलो अमिलो हुँदै गयो। ती पुर्खाले जोगाएर राखेको चौतारो छैन कतै कतै पुर्खाले पानी खाने धारा सुकेका छन्, पँधेरो सुकेको छ। सायद त्यो दिनको कल्पना, यो दिनको कल्पना हामीले गरेका थिएनौँ त्यो दिनमा। त्यस्तो नहोस्, अब गाउँभरि भर हुनुपर्छ, सहरमा पनि बस्नुपर्छ, गाउँमा पनि बस्नुपर्छ। म भन्छु गाउँबाट सहर बनेको भयो, सहरबाट गाउँ बनेको होइन। एक दिन हामी गाउँ फर्किनै पर्छ र हामीले गाउँको उर्वर भूमिहरूलाई, खेतीयोग्य जमिनहरूलाई अलिकति जाँगरिलो भएर राज्य पक्षबाट पनि यो कुरालाई अब ध्यान जान्छ होला। हाम्रो जग्गा जमिनसँग जोडिएर एउटा कृषक जीवन अथवा भनौँ हामी बाँच्ने त आखिर त अन्नले नै हो, माटोसँग, अन्नसँगै हो, माटोसँगै हो।
यो माटोसँगै हो, अन्नसँगै हो।
यसलाई चिनेर अब राज्य तहबाट पनि त्यस्तै खाले नीतिहरू बनाएर, विशेष त मैले अघि नै भने हामी जनजनमा, हामी जनतामै त्यो खालको चेतना अभिवृद्धि हुनु पर्यो। किनकि मोटर बाटो भयो गाउँमा, गाउँको मान्छे झरै बेसी होइन।
हो।
अहिले गाउँ गाउँमा अब बाटैभरि कालिजै कालिज छन्, बाटो कालिजले बाटो छेक्छ, मृगले बाटो छेक्छ, बाघले बाटो छेक्छ होइन। जङ्गल बढेर, जङ्गल बढ्नु राम्रो कुरा हो, तर गाउँमा कोही नभएपछि बाँदरको राज्य भएको छ ती घरहरू। त्यस्तो नहोस्, हामी सबै एकचोटि फेरि हाम्रो माटोलाई चिनौँ, गाउँ फर्किने अभियान पनि गर्नुपर्छ होला जस्तो लागेको छ।